दिदी, अनि यस्तो टेन्सनमा भएको मान्छेले नि मेकअप गर्छ त? हजुर त मेकअप गर्नै छोड्नुहुन्न त, मान्छे त हजुर बिन्दासै हुनुहुँदो रहेछ।
मनिषाजी चुप लाग्नु के, अहिलेका भिआइपी पीडितहरूको पारा नै यस्तै हो के। हामीले त कन्टेन्ट चाहिएको हो नि, कन्टेन्ट ट्रेनिङमा ल्याउनु परेन। अनि कुरै बुझ्नु छैन। होइन दिदी, ठिक छ ठिक छ ठिक छ, केही पनि भएन, हजुर मेकअप गरेरै बस्नुहोस्, हामी पनि त हजुरको इन्टरभ्यू लिन आएको हो नि त दिदी।
ए हजुरहरू इन्टरभ्यू लिन आउनुभएको? मलाई अघि नै शङ्का त लागेको थियो नि यो क्यामेरा देखेर। बसेर ल्याउ न बसेर। आएर त्यो जाऊ, त्यो मुढा लिएर आऊ बाबा, जाऊ।
बसौँ नि त।
लु बस्यो न बस्यो, एकैछिन है एकैछिन।
हस् दिदी हस्, हामी बसिहाल्छौँ।
लु खिच्नुहोस् त अब।
खिच्न त खिच्ने भनेर त आएको दिदी, तर अहिलेसम्म हजुरको एकरो मात्र कुरा दर्शकहरूले सुनिरहनु भएको छ के। त्यसैले दिदी अहिलेसम्म दर्शकको नजरमा हजुर मात्रै पीडित देखिनु भएको छ। हजुर र हजुरको श्रीमानलाई हामीले सँगै राखेर गल्ती कसको छ त भनेर चाहिँ छर्लङ्ग पार्नलाई इन्टरभ्यू लिन आएको हो क्या दिदी।
अब तिनको चाहिँ किन लिनु पर्यो नि, ती भाँती पुर्याएर बोल्नै जान्दैन।
दिदी बोल्न नजाने पनि आफ्नो समस्या त उहाँले राख्न सक्नुहुन्छ होला नि। त्यही भएर एकचोटि तपाईँले जसरी पनि तपाईँको बुढालाई बोलाउनुहोस् त, हामी सँगै राखेर कुरा गर्न चाहन्छौँ।
भित्रतिर के हेरेर बस्या होलान्, जाए आएर ती बोलाएर ल्याइदिए यहाँ।
ल बाबा त यहाँ पनि होइसिन्न। बाबाको मोबाइल त यहीँ छ त। मामु, बाबाको मोबाइल त यहीँ छ।
फेरि यो दुई दुईजनाको चाहिँ के लिनु पर्यो?
मामु, बाबा त होइसिन्न, बाबाको मोबाइल मात्र छ।
देख्नुभयो त, त्यसको एकछिन घरमा बास हुँदैन। अहिले पनि त्यसको त्यो कान्छी बुढीलाई भेट्न गएको, कसो हुनाले मोबाइल चाहिँ घरमै छोडेछ र मलाई यहाँ प्रुफ पाएँ, प्रुफ। त्यसको त्यो कान्छी बुढीसँग बसेर खिच्या फोटो, म्यासेज, फेसबुकको म्यासेज सबै छ। म देखाउँछु तपाईँहरूलाई, यता आउनु त।
खै खै हेरौँ त।
प्यारी छोरी, मलाई माफ गरिदेऊ। म चाहेर पनि तिम्रो असल बाबा बन्न सकिनँ। कति सपना सजाएर मैले तिम्रो आमासँग बिहा गरेको थिएँ। आज सारा सपना चकनाचुर भए। तिम्रै भविष्यको लागि भनेर तिम्रो आमाको हरेक दुर्व्यवहारहरू सहँदै आएको थिएँ। तर हुँदा हुँदा घरको कुरा सारा मिडियामा ल्याएर सबै छताछुल्ल बनाइदिए। गाउँमा मुख देखाएर हिँड्न नहुने बनाए। त्यसैले म यो गाउँ छोडेर टाढा जाँदैछु छोरी। तिम्री आमाले मलाई जति दुःख दिए पनि तिमीले आमालाई कहिले दुःख नदिनु ल। राम्रोसँग पढ्नु छोरी।
देख्नुभयो त, यसको गल्ती छ अनि यो भाग्यो नि, मेरो गल्ती छैन, म यहाँ बसिराखेको छु। यो तपाईँहरूले खिच्नु त भएको छैन नि।
छैन छैन दिदी, हामीले खिचेको चाहिँ छैन।
राम्रो गर्नुभएछ तपाईँले, राम्रो गर्नुभयो नि। अब यो कहाँ छ भन्ने पत्तो लागिसकेपछि बसेर इन्टरभ्यू गरौँला, अहिलेलाई तपाईँहरू जानुहोस्।
हत्तेरिका दिदी, तपाईँको बुढालाई र तपाईँलाई सँगै राखेर इन्टरभ्यू गरौँला भनेर आएको, कस्तो आजको दिन ब्याड लक रहेछ कि। मनिषाजी जाउँ, कामै भएन आज, क्या ब्याड लक यार।
कहाँ गयो होला त्यो? पक्कै पनि त्यो त्यसकी कान्छी बहिनी कहाँ गएको हुनुपर्छ। झगडा पनि त्यसैले पारिदिएको थिएँ।
मम्मी, मलाई बाबा चाहियो, मलाई बाबा बाटोमा राखिदिनु।
चुप लाग के चुप लाग, यहाँ मामु छैन म। जतिखेर पनि बाबा बाबा भनेर रोएको छ रोएको छ। अन्त कहाँ मुन्ट्या होला र, तेरै त्यो फुपूका मुन्ट्या होला र त्यहीँ जाउँला है जाऊ।
कान्छी,
हजुर।
म दिन रात औषधिको भरमा मलाई बचाएकी छौ। कति दिन मेलापात गरेर मेरो औषधिको झो गर्छौ भन त। त्यत्रो ठुलो सहयोग आएको थियो, त्यो सहयोग लिएको भए हामीलाई केही राहत त हुन्थ्यो।
ठिक छ त, के भयो त? हेर्नुहोस्, हामीले त्यो सहयोग लिएको भए पनि हामीलाई कति दिन चाहिँ पुग्थ्यो र? 1 महिना, 2 महिना, 3 महिना, त्यसपछि त हाम्रो दुःख त हामीसँगै हुन्थ्यो। त्यसैले अहिले जसरी चलिरहेको छ त्यसै गरी चल्न दिनुपर्छ। त्यो मेलिनाको सासू हुनुहुन्छ नि, हजुरसँगै विदेश जानेको आमा क्या, छोरो विदेशमा हुनुहुन्छ, त्यस्तो बुहारी गाउँमा छिन् र पनि बिचरा त्यो आमालाई कस्तो बिजोगमा राखेको। त्यसैले अलिअलि यसो सहयोग भयो भने आमालाई केही राहत मिल्ला कि जस्तो लाग्यो। हजुरको साथमा त म छु नि, केही गर्न नसके पनि माया त दिएर राख्न सक्छु। तर त्यो आमा त त्यत्रो धेरै छोरा छोरी बुहारी हुँदाहुँदै पनि एक्लो हुनुहुन्छ। त्यसैले हामीलाई भन्दा बढी सहयोगको खाँचो त्यो आमालाई छ जस्तो लागेर त्यहाँ लगिदिएको। हेर्नुहोस् बुढा, आफूले सहयोग नले पनि त्यो आमाको घरमा सहयोग पुर्याउँदाखेरि आफूले लिएको भन्दा बढी शान्ति मिल्यो मेरो मनलाई। मेरो बुढालाई त जसो तसो गरेर जति दुःख गरेर पनि म आफै उपचार गराइहाल्छु नि। त्यही पनि हजुरलाई अब बिस्तारै ठिक हुन्छ भन्नुभएको छ डाक्टरले। एक हप्तापछि फेरि चेकअपको लागि बोलाउनु भएको छ। त्यसपछि त औषधि पनि घट्छ अनि व्हिलचेयर पनि चाहिँदैन। मेरो बुढो ठिक भएर आफ्नै खुट्टाले हिँड्न सक्ने भएपछि त संसारको सबैभन्दा भाग्यमानी श्रीमती मै हुन्छु होला है। त्यसपछि पहिला पहिला बुढाबुढी घुम्न गएको सबै ठाउँमा जानुपर्छ ल।
ढोका त खुल्लै रहेछ, यस्ता अलक्षिणीको घरभित्र पसेर के कुरा गर्नु? यी बाहिरै बोलाएर कुरो गर्छु। ए कान्छी, अ कान्छी, बाहिर निस्क त, तिमीसँग कुरो गर्नु छ।
बुढा बाहिर कसले बोलाइराख्नु भएको छ? हजुर सुत्नुहोस्, म जान्छु ल। बिस्तारै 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 सर्नु त। अब अलिअलि गरेर हात खुट्टा चलाउनु पर्छ क्या। ए ल
कान्छी, ए कान्छी, ए कान्छी, यिनी कहाँ मरियो? कान्छी,
भाउजू, भाउजू नमस्ते।
फुपू,
ए चुप रह। नमस्ते न समस्ते। तेरा दाइलाई कहाँ लुकाएर आएछस्? खुरुक्क निकाल त।
दाई, भाउजू मैले दाईलाई कहाँ लुकाउनु? दाईसँग कुरा नभएको त कति भइसक्यो, के भएर?
धेरै नाटक नगर, केही थाहा नपाए जस्तो गर्छे। तँ माइत गएदेखि हाम्रा बुढाबुढीको झगडा सुरु हुन लाग्यो। हुँदा हुँदा अहिले त तेरो दाइले घरै छोडेर हिँड्यो। अरू कुरा थाहा छैन दाइले कहाँ लुकाछस्? खुरुक्क निकाल त। निकाल भने के हेरेर बस्यो क्या?
भाउजू किन मलाई यसरी झुटो आरोप लाउनुहुन्छ भन्नुहोस् त? यदि साँच्चै दाई हराउनु नै भएको छ भनेदेखि पनि म पनि खोज्न जाउँला। हिँड्नुहोस् न, भित्रै बसेर सल्लाह गरौँ।
तिम्रा घरभित्र टेक्नु छैन मलाई। दाइ कहाँ लुकाएर राखेको छौ? खुरुक्क निकाल त।
भाउजू अलि बिस्तारै बोल्नुहोस् न, भित्र ज्वाइँ सुतिराख्नु भएको छ। बल्ल बल्ल नन्दको घरमा आउनु भएको भाउजू, घरभित्र पनि नपसी बाहिरैबाट यसरी ठुल्ठुलो स्वरले कराउँदा ज्वाइँले के सोच्नुहुन्छ होला? भाउजू यसरी आएर तपाईँले मलाई झुटो आरोप लाउँदाखेरि गाउँलेहरूले मेरो बारेमा के सोच्छन् अनि हजुरलाई के सोच्छन् भन्नुहोस् त? साँच्चै दाई हराउनु भयो भनेदेखि आफ्नो दाईको चिन्ता मलाई पनि छ, म पनि दाई खोज्न गइहाल्छु नि। नन्द भाउजू मिलेर दाई खोजौँला न।
जोसुकैले जेसुकै सोचोस् मलाई मतलब छैन। दाइलाई कहाँ लुकाएर राखेको छस्? खुरुक्क निकाल दाइ।
भाउजू म आफ्नै दाईलाई लुकाउँदा हुँ त, हजुरलाई मेरो विश्वास लाग्दैन भनेदेखि आफै भित्र गएर हेर्नुहोस् न।
हुन त यस्ताको के भर र, एकचोटि भित्र गएर हेरौँ कि क्या हो।
फुपू,
कहाँ जानुभएको बाबा भन्नु त?
बाबाले मोबाइलमा भिडियो बनाएर खै कहाँ जानुभयो हामीलाई पनि थाहा छैन।
होइन कहाँ चाहिँ छ भन त? भित्र संसार खोजी कहीँ पनि छैन त।
भाउजू यसरी नरिसाउनुहोस् न, रिसाएर कसैलाई फाइदा हुँदैन भाउजू। दाइ कहाँ चाहिँ जानुहुन्छ र? केही काम परेर यसो बाहिर निस्किनु भयो होला। भाउजू केही चिन्ता नगर्नुहोस्, आजको रात मेरैमा बसौँ है।
ए अझ बस्ने? तेरो यो झुप्रे घरभित्र थाङ्ना ओढ्ने ओछ्याउने होलान्। अब यस्ता थाङ्नाभित्र म रातभरि सुत्दाखेरि तेरा जुम्रा सर्दैनन् मलाई। होइन के सोचेको छस् तैँले मलाई? खुरुक्क निकाल्न तेरो दाइ।
भाउजू किन मेरो विश्वास गर्नुहुन्न? यहीँ बसौँ न त भन्दा पनि मान्नुहुन्न, दाइ हुनुहुन्न भन्दा पनि विश्वास गर्नुहुन्न। म के गरौँ भन्नुहोस् त?
केही गर्नु पर्दैन। अबको 3 दिनभित्रमा मेरो बुढोलाई कसरी हुन्छ खुरुक्क घरमा पठाउने। अहिलेसम्म त तैँले मेरो कुनै कला नै देखेकी छैनस्। यदि 3 दिनभित्रमा घरमा पठाइनस् भने मेरो कला देख्छस् तैँले। हिँड आरती त हिँड छिटो।
फुपू मोमो आज फुपूकोमै बसौँ न, हजुर चाहिँ झनै मसँग रिसाइदिन्छ।
चल। बाउले दुःख दिएर यस्तो यहाँ टेन्सन भइरहेको बेलामा छोरीले पनि दुःख दिन पुगेको छैन यसलाई।
मामा फुपूले त्यत्रो बस्ने भन्नुभएको छ, बसौँ न भने।
तेरो फुपू न सुपु हिँड थुपु थुपु।
हाम्रो भाउजूलाई के भयो होला? आफ्नै दाइलाई लुकाएर मैले के पाउँछु र? लुकाई भन्ने सोचेर मलाई आरोप लाउनु भयो। अचम्म लाग्छ भाउजूको कुरा सुन्दा पनि। दाइ फेरि कहाँ जानुभयो होला? घरमा आमालाई फोन गर्नु पर्यो, आमालाई थाहा छ कि?
हजुर कान्छी दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छ मलाई। अनि तिमीहरूलाई कस्तो छ?
ठिकै छ दिदी। खै घरमै हुनुहुन्छ होला।
ए अनि त अहिले कहाँ छस् त?
म यतै बाहिरतिर छु।
अनि आमा कहाँ हुनुहुन्छ?
आमा त
भाइ भन्न, किन रोको त? के भयो आमालाई भन् त? भाइ बोल्न, के भयो आमालाई?
दिदी, आमालाई त निमोनिया भएर आइसियुमा राखेको छ।
भाइ आमालाई then phone एकछिन।
दिदी भित्र बोल्न दिँदैन, म बाहिर आएर बोलिरहेको छु।
अनि यो कुरा सन्तोष दाइलाई थाहा छैन?
थाहा छैन होला दिदी, थाहा भएको भए त आइहाल्नुहुन्थ्यो नि। मलाई त बुवाले आमा बिरामी भएको थाहा पाएर बोलाउनु भएको, अनि मैले एक्लैले आमालाई यहाँ लिएर आएको।
म के गरौँ भाइ, त्यति टाढा न म आउन सक्छु अहिले। अनि बुवा चाहिँ कहाँ हुनुहुन्छ त?
बुवा त आमाको उपचारको लागि पैसा खोज्न जानुभएको छ। दिदी तपाईँ चिन्ता नगर्नु न, आमालाई ठिक भइहाल्छ नि। केही दिनमा ठिक भएपछि घर लिएर आउँछु अनि खबर गर्छु नि है।
ल आमाको राम्रोसँग ख्याल गर है।
हुन्छ दिदी, तपाईँ आफ्नो र भिनाजुको ख्याल राख्नु न, आमालाई त म र बुवाले हेरिहाल्छौँ नि। दिदी तपाईँ नरोइ बस्नु है, अहिले म राख्छु।
ल ल। आमा, दाइ एकातिर हराउनु भएको छ, आमा हस्पिटलमा हुनुहुन्छ, न म जान सक्छु। म के गरौँ?
कान्छी, कान्छी के भयो? किन रोको? के भइरहेछ त्यहाँ? कान्छी यता आऊ त। कान्छी, तिमीलाई रुनु नै छ भने मेरै साथमा बसेर रोउ न। किन एक्लै रुन्छौ तिमी? किन किन मेरो अगाडि आँसु लुकाउँछौ तिमी? एक्लै रुन्छौ। कान्छी, कान्छी यहाँ आऊ न। कान्छी, कान्छी, म त्यहाँ आउन सक्दिनँ। कान्छी यता आऊ न, मलाई पुरा आतेस लागिसक्यो। कान्छी, कान्छी,
आए त म किन आत्तिनु भएको?
के भयो?
बुढा, आमालाई सन्चो भएन रे, आमालाई हस्पिटलको आइसियुमा राखेको छ रे।
कान्छी
म के गरौँ बुढा, मलाई कतिखेर आमाको अनुहार देख्नु जस्तो भइसक्यो।
नरुन कान्छी, कान्छी नरुन, कान्छी नरौन, तिमी रुँदा मलाई पीडा हुन्छ। कान्छी, कान्छी, कान्छी नरौन, नरौन, म छु नि तिम्रो साथमा। कान्छी नरौन,
मलाई कतिखेर आमाको मुख देख्नु जस्तो भइसक्यो बुढा। मलाई के हुने हो अब? म के
कान्छी नरौन, तिमी रुँदा मलाई झन् पीडा हुन्छ। आमालाई केही हुँदैन कि? नरुन कान्छी।
बुढा, होइन, हजुर त आफै उठ्नु भयो त। पहिला त मैले उठाउने सुताउने गर्नु पर्थ्यो। खोइ हात पनि चलिरहेछ। बुढा, हजुरलाई ठिक भयो कि क्या हो? के भयो?
थाहा छैन कान्छी कहाँबाट मलाई यस्तो शक्ति आयो, तर तिमी नरौ कान्छी,
बुढा,
आमालाई केही हुँदैन।
बुढा, ल बुढा, खुट्टा पनि चलाउनु त। खुट्टा चलेछ?
खुट्टा त पहिला जस्तै छ कान्छी, कम्मरदेखि माथि चाहिँ अलिक चल्यो।